फागुन 21 आम निर्वाचन भयो। आम निर्वाचनले क्रमभङ्ग गर्यो, राजनीति पनि गर्यो, उमेरमा पनि गर्यो होइन। तर अहिले बजेटमा के देखियो भने शून्य देखियो। जुन कर्मचारीहरूले जे लेख्यो नि त्यही लिएर साथीहरूले आउनु भएको छ। हेर्नुहोस्, यहाँभन्दा जुन नयाँ भन्ने साथीहरूको जुन सोच चिन्तन देश बनाउने देखिएको छैन। यस कारणले देखिएन। नयाँ नयाँ कुरा आउनु पर्थ्यो, नयाँ कुरा केही छैन। उहाँले जुन ढङ्गले हामीले क्रमभङ्ग गऱ्यौँ राजनीति रूपमा उमेरमा भन्थ्यो, त्यो चाहिँ देखिएन बजेटमा।
नयाँ आएछ त, भौतिक पूर्वाधार मन्त्रीले उहाँ रोड नबनाउने ठेकदारको खुट्टा भाँचिदिने रे, भिडियो हेर्नु भएन?
खुट्टा भाँच्छु
होइन, त्यो त्यतातिर चाहिँ हामी नजाउँ कि हामी केमा जाउँ भने त्यो चाहिँ उहाँको कुरो खुट्टा भाँच्न सक्नु हुँदैन, किनभने उहाँको हैसियत देखिसक्यो, उहाँको खुट्टी देखिसक्यो।
भनिसक्नुभयो भने खुट्टा भाँच्छु भनेर त्यत्रो मन्त्री बोल्नुभएको पत्याइदिनु पर्यो नि मान्छेज्यू।
त्यो सम्भवै छैन, त्यो उहाँले गर्नु सक्दैन। होइन, उहाँले यसो भ्रम पार्न खोज्नु भएको, त्यो भ्रमबाट हामी त्यसरी भ्रममा पर्नु हुँदैन।
अब
त्यसले गर्दाखेरि मलाई के लाग्छ भने जुन ढङ्गले बजेट ल्याउनु पर्थ्यो मुलुकको निम्ति, राष्ट्रको निम्ति, त्यो देखिँदैन। यसले गर्दाखेरि जनताले जसरी हिजो आशीर्वाद दिएर मतदान गरे नि, त्यो मतदान चाहिँ खेर जाने स्थिति देखियो। जनताहरूले अहिले गुनासो गर्न सक्यो, हामीले गल्ती गऱ्यौँ, भुल गऱ्यौँ, यो भोट हाल्नु हुँदैन थियो भनिसक्यो।
अब तपाईँहरूलाई विगतमा भोट दिँदाखेरि पनि गल्ती भयो, अहिले नयाँलाई दिँदा नि गल्ती भयो, अब कसलाई भोट दिने त? मङ्गल ग्रहबाट उम्मेदवार ल्याउनु पर्यो।
होइन, हामीलाई भोट दिन त गल्ती भनेको छैन। हेर्नुहोस्, गल्ती भने सुन, गल्ती गरेको भए त यो ठाउँमा तपाईँले मलाई डाके डाके गर्ने हुन्थेन नि।
30-35 वर्षमा के गर्नुभयो त तपाईँहरूले? दुई तिहाई तपाईँहरूको हुँदाखेरि पनि लखाटे हो बालुवाटारबाट जनताले।
कसरी गल्ती गरिदिए, कसरी गल्ती गरियो त? हेर्नुहोस्, म यसरी आउनै थिइनँ। हेर्नुहोस्, जहिले तपाईँ डाक्नु भएको छ, हेर्नुहोस् कहिलेदेखि आएको त तपाईँ आफै सम्झिनुहोस्, त्यता नजाउँ कि। र हाम्रो चाहना, हाम्रो इच्छा के छ भने यही सरकारले राम्रो काम गरे हुन्थ्यो भन्ने छ, तर त्यो दिशातर्फ गएको देखिँदैन, यसले काम गर्नु सक्दैन।
जस्तो अर्थमन्त्री
नयाँलाई चाहिँ तालिम कम भएको हो त फेरि।
तालिम भन्दा पनि मलाई के लाग्छ भने जुन ढङ्गले उहाँहरूको सोच र थियो नि, सोचै गलत रहेछ। मैले अघि एकजना मान्यलाई भने यो देश विकास गर्नका निम्ति तपाईँहरूको दृष्टिकोण विचार के छ भनेको, उहाँले के भन्नु भने हाम्रै बिचमा लडाइँ छ, बहुत गाह्रो हो भन्नुभयो। हेर्नुहोस्, सत्तापक्षमा त्यसो भनिसकेपछि अब यो सम्भव छैन।
सत्तापक्षकै मान्नेले
मलाई के लाग्छ भने कुनै पनि काम गर्दाखेरि अनुभव हुनुपर्छ, एउटा दृष्टिकोण विचार हुनुपर्छ। त्यो नभइकन यो पार्टी चाहिँ सबैजना भेला भएर जम्मा भएको पार्टीले गर्दाखेरि मुलुक अगाडि लाने स्थिति छैन। यसमा तपाईँहरू ढुक्क हुनुहोस् है। हस्, धन्यवाद।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनपछि सरकार परिवर्तनको हल्ला पनि चल्दैछ।
होइन,
रवि लामिछानेलाई यहाँहरूले समर्थन गर्न लाग्नु भएको?
मलाई के लाग्छ भने नि यो पार्टी त्यसो नगरोस्, हाम्रो शुभकामना छ, तर मुलुक बनाओस्। तर मुलुक बनाउने देखिँदैन। त्यो त अर्काको पार्टीको बारेमा यसो गर्छ उसो गर्छ म भन्न चाहन्न कि, मेरो कुरो यो छ। ल,
तर सरकारको अहिलेको सिनारीले राम्रो सङ्केत गरेको छैन।
तपाईँहरूले यहाँ बसेर देखिराख्नु भएको छैन, हेर्नुहोस् त्यहाँ माथि मेला लाग्छ, हेर्नुहोस् यहाँ छेउपट्टि देख्नु हुँदैन, हेर्नुहोस्। अब नौवटा चाहिँ मन्त्रालयको बारेमा व्यापक रूपमा छलफल भइरहेछ, मन्त्री दुई तिनजना छ, अनि कति जिम्मेवार छ, यसले पनि तपाईँहरूलाई स्पष्ट पारिहाल्छ नि।
अनि अब अर्थमन्त्रीले चाहिँ तपाईँहरूको पुरानोहरू पनि देखाइदिउँ भनेर भन्नुभयो, डर चाहिँ लागिरहेछ भित्र मुटु ढुकढुक नदेखाइदिइहाल्नु भयो भने त भनेर भन्ने चाहिँ भएको छ होला तपाईँहरूलाई।
अर्थमन्त्रीको खुट्टी देखिसक्यो, उहाँले कहिले कहिले मास्टर भएर हामीलाई चाहिँ पढाउनु खोज्नुहुन्छ क्या, पढाउनु खोज्नुहुन्छ। तर के चाहिँ
पिएचडी गरेको मान्छे अब त्यति त
प्रोफेसरै हो नि,
त्यो गर्नुहुन्छ। उहाँले के भन्नु भनेदेखि तपाईँहरू पुरानो पार्टीको भनेर दमदार थियो, केही जान्दैन भन्नुभयो, तर हामीभन्दा पुरानो पार्टीको आउँदो रहेछ। त्यो काङ्ग्रेसको सरकारको बेला राष्ट्रिय योजनाको उपाध्यक्ष बन्नुभएको थियो अरे। उहाँले त्यसो अलिकति यसो स्मार्ट खालको देखाउने चलन छ, त्यो स्वभाव किन हो उहाँको। तर उहाँले पनि जुन मुलुकको अर्थतन्त्र छ नि लयमा लिएर मुलुक अगाडि बढाउने सम्भव छैन। ल, सबैजनालाई धन्यवाद छ। मेरो कार्यक्रम छ।
2 अर्ब होइन 2 रुपियाँ पनि भ्रष्टाचार गरेको रहेछु भने म सार्वजनिक जीवनै त्याग्न तयार छु भनेर चाहिँ सदनमै भन्नुभयो, राजनीति छाडिदिन्छु भन्नुभयो,
राजनीति छाड्ने नछाड्ने उहाँको कुरो हो। तपाईँले मिन ढङ्गले अध्ययन गर्नुहोस्, खोजबिन गर्नुहोस् न, थाहा भइहाल्छ नि। तपाईँको काम त्यो पनि त हो नि त, होइन त?
होइन, अब अर्थमन्त्रीको विषयमा छानबिन समितिको पनि कुरा आइरहेको छ, सेलायो नि अहिले के हो?
होइन, सेलाएको छैन। हामीले यो बजेटमा चाहिँ बजेट चाहिँ पास गरौँ होइन, छलफल गरौँ, यसैमा हाम्रो कतिपय कामहरूलाई चाहिँ अगाडि बढाउँदै जाउँ। यसलाई चाहिँ हामीले के भन्यौँ भने हिजो चाहिँ उहाँहरूले पनि भन्नुभएको नि संसदीय समिति बनाउँ भन्न पहिला, त्यसमा धेरै अड्क्यो नि त होइन, तर हामीले बनाइदियौँ। हामीले के भन्यौँ भने हिजो हामीले बनायौँ, तपाईँहरूले बनाउनुपर्छ भन्ने हाम्रो मान्यता अडिग छ। हामी केही समयपछि फेरि यो सदनमा
छानबिनको लागि माग गर्नुहुन्छ?
छानबिनको लागि माग मात्र होइन, मैले अस्ति तपाईँहरूले एउटा कुरो भने याद छ तपाईँहरूलाई, बालेनलाई घुँडा टेकेर ल्याउँछु ल्याउनु त ल्याएको हो कि नि सदनमा भन्नु त। त्यस्तै अर्थमन्त्रीलाई पनि होइन, चिप्लु आफै चिप्लेको रहेछ,
त्यो ल्याएर चिप्लाइदिनु पऱ्यो हौ तपाईँहरूले।
यस्तो अभिव्यक्ति बोल्न लगाइदिनु भयो क्या तपाईँहरूले। कस्तो क्वेसन सोध्नु भएको तपाईँहरूले?
चिप्लिनु त आफै चिप्लियो, त्यसको बारेमा मेरो धेरै टिप्पणी छैन कि, तर मलाई लाग्छ अर्थमन्त्रीलाई पनि हामी त्यही सदनमा
चिप्लाउँदै हुनुहुन्छ।
चिप्ल्याएर छाड्छौँ।
त्यही ठाउँमा ल्याउँछु। ल, धन्यवाद है ल।
हिसारेर ल्याउनु।